मानौ तपाईले बिरुवा रोप्नुभयो, तर त्यो राम्रोसँग बढ्दै बढेन। तपाईले बिरुवालाई त दोष लगाउनुहुन्न, किन त्यो बढेन भनेर कारण खोज्नुहुन्छ। मलजल पुगेन कि, पानी बढी भयो कि, घाम कम भयो कि, बिरुवालाई त दोष लाइन्न। तर यता जब परिवारका सदस्यसँग, आफन्त वा साथीभाइसँग समस्या उब्जन्छ, तपाईले अर्को मान्छेलाई दोष लगाउन थाल्नुहुन्छ। तर त्यस्तो नगरिकन जसरी बिरुवाको हामीले ख्याल गर्दा त्यो राम्रो हुर्किन्छ जस्तो लाग्छ, त्यस्तै सम्बन्धहरूलाई पनि स्याहार सुसार गर्यो भने बिरुवा जसरी नै त्यो हुर्किन्छ, राम्रो हुन्छ। अरूलाई दोष लाउँदा कहिले पनि राम्रो प्रभाव पर्दैन। त्यसैले अरूलाई दोष लगाउने, विभिन्न कारण खोज्ने, झगडा गर्ने, न्यु खोज्ने नगरौँ, बस समझदार भइदिउँ। जब अर्काको परिस्थिति बुझेर समझदार भइन्छ, जब तपाईँले म बुझ्छु तिम्रो अवस्था भनेर भन्नुहुन्छ, तब न हरेक सम्बन्ध राम्रो बिरुवा सरह फक्रिन्छ, फुल्छ। त्यसले परिस्थिति साँच्चीकै बदलिदिन्छ।